निकै सुन्दर, रमणीय र मनमोहक तालको रूपमा रहेको कञ्चनपुर जिल्लाको बेदकोट नगरपालिका 3 चुरेमा अवस्थित बेदकोट तालको सौन्दर्यसँग रमाउन आजभोलि यस क्षेत्रमा आउने पर्यटकहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ। भ्यू टावरबाट लिप्ना पहाडको दृश्य अवलोकनसँगै तालमा उफ्रिने माछाहरूको सुन्दर दृश्य अवलोकन गर्न र चोरपानीमा रहेको पिकनिक स्थलका कारण समेत यो क्षेत्रमा जाने पर्यटकहरूको सङ्ख्यामा वृद्धि भएको हो। बेदकोट ताल धार्मिक पर्यटक हिसाबले पनि त्यत्तिकै प्रचलित रहेको छ। वनदेवी लागेर बिरामी भएका महिलाहरूले यस क्षेत्रमा गएर पूजाआजा गर्नाले रोग निको हुने धार्मिक विश्वास समेत रहेको छ। बेदकोट नगरपालिकाले ताल क्षेत्रमा भ्यू टावर निर्माण गरेपछि दृश्य अवलोकनमा अझ आकर्षण थपिएको छ। ताल क्षेत्रसँगै जोडिएको चोरपानीमा पिकनिक खानेहरूको पनि निकै भिड लाग्ने गरेको छ। अग्लो चुरे पहाडमा यत्रो ताल हुनु र चारैतिर जङ्गल भएर पनि तालमा एउटा पनि पात पतिङ्गर नहुनु बेदकोट तालको अर्को विशेषता हो। बेदकोट ताल निकै सुन्दर र रमणीय रहेको तर यसको प्रचार प्रसारसँगै बाटोघाटो निर्माणमा पनि ध्यान दिनुपर्ने पर्यटकहरूको भनाइ रहेको छ।
राम्रो छ, यति ठुलो पहाडको बिचमा यति यो ताल होइन, यति माथि हामीहरू सोद्धाखेरि धेरै राम्रो छ। तर राम्रो भए अनुसारको हामीहरूलाई अलिकति आउनका लागि अलिकति विकास भएको देखिँदैन। अरू सबै राम्रो छ, तर अझै पनि राम्रो भइदिएदेखि हामीहरूलाई आउन जान पनि सुविधा हुन्थ्यो भन्ने जस्तो लाग्छ। बाटो पनि अलिकति अप्ठ्यारो।
त चाहिँ हैन चाहिँ प्राकृतिक र यो शक्तिको हिसाबले चाहिँ हैन चाहिँ बिचमा जो ताल छ नि त यसको धेरै महत्त्व छ र यसलाई चाहिँ हामी सम्पूर्ण नेपालीले, सम्पूर्ण यहाँको चाहिँ हैन चाहिँ वासीले यसले चाहिँ हैन चाहिँ आफ्नै ठाउँमा यत्रो पर्यटन क्षेत्र छ, यति रमाइलो ठाउँ छ, सबै कुरा। तर हामी भारतमा जान्छौँ, बाहिर जान्छौँ र आर्थिक रूपमा पनि चाहिँ हैन चाहिँ बाहिर आर्थिक बाहिर गइदिन्छ र चाहिँ हैन यसलाई चाहिँ हामी महत्त्व दिन सक्दैनौँ।
रूपमा रहेको छ र यसभन्दा बाहेक हाम्रो छिमेकी जिल्ला कैलालीभन्दा त्यसबाट जोडिएका अरू अन्य जिल्लाबाट पनि यहाँ आउने, हेर्ने, घुम्ने जाने त्यो यथावत भइरहेछ र सायद अझ यसलाई व्यवस्थित गर्न सकेमा पर्यटक भित्रिन्थ्यो कि भन्ने लाग्छ।
भविष्यमा बेदकोटको राम्रो सम्भावना रहेको भन्दै नजिकको तीर्थ हेला भने जस्तै आफूहरूले आफ्ना यस्ता सम्पदा चिन्न नसकेको र भारत लगायतका विभिन्न ठाउँहरूमा भौतारिने गरेको समेत उहाँहरूको भनाइ रहेको छ। बेदकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दले गुरुयोजना नै निर्माण गरेर बेदकोटको विकासमा लागेको भन्दै यसको प्रवर्धनका लागि बेदकोट भ्रमण वर्ष 2075 घोषणा गरेको बताउनु भएको छ।
योजना बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। यसका लागि हामीले यसपटक यो तालको वरिपरि माथिबाट दैजी जोगपुडा बुडर सडक जाँदैछ। त्यो दैजी जोगपुडा बुडर सडक जाने क्रममा त्यहाँबाट खसेको ग्राभेलिङले ताल पुरिने सम्भावना भएको कारणले हामीले तालको उत्तर र पूर्वतिर अहिले हामीले बाउन्ड्री लगाएका छौँ। सांस्कृतिक र पर्यटकीय क्षेत्रको विकासका निमित्त यो क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्र, सांस्कृतिक क्षेत्र घोषणा गर्नका निमित्त नगरपालिकाले गरिसकेको छ। बेदकोट ताल र शिवलिङ्गेश्वरलाई जोडेर धार्मिक पर्यटकीय सांस्कृतिक क्षेत्र हामीले घोषणा गरिसकेका छौँ।
ताल पुरिन नदिन खोला आउने ठाउँहरूमा वाल निर्माण गरिएको भन्दै यसको चुवा टोक्ने काम समेत गरिरहेको बताउनु भएको छ। विभिन्न समयमा लाग्ने मेला पर्वहरूमा मेला भर्ने श्रद्धालु भक्तजनहरूको समेत बेदकोटमा बाक्लो उपस्थिति हुने गरेको छ।
सुन्दर र मनोरम दृश्य रहेको बेदकोट ताल आफैमा सुन्दर त छँदैछ, अझै यसको विकास र प्रवर्धन गर्न सके यस क्षेत्रमा पर्यटकको सङ्ख्यामा थप वृद्धि हुने देखिन्छ। रामसिंह ठकुर्ना, नेपाल टेलिभिजन, बेदकोट, कञ्चनपुर।